सकेपछि उहाँहरूलाई खै के हो, उहाँको मानसिकतामा चाहिँ के छ बुझ्नु सकिनँ। उहाँहरूले असहयोग गर्नु चाहेको हो कि उहाँहरूको दोकान अगाडि हामी प्रत्येक बिहिबारको पनि 2 घन्टा म के भन्ने गर्छु भने तपाईँहरूको घर आँगन अगाडि पसल अगाडि भएको फोहोर मैलाहरू हामी बढाल्दै बढाल्दै आएको छौँ। तपाईँले 2 मिनट झाडु समातेर यसो उभिदिनु भने हामीलाई हौसला मिल्छ।
ओहो।
तपाईँहरूको साथ सहयोग हामीलाई दिनुपर्छ। हामीले रिक्वेस्ट होइन, उहाँहरूले त पक्का दिनु पनि पर्छ। किनभने एउटा उहाँहरूको धर्मले पनि के भन्छ भनेदेखि उहाँहरू त प्रत्येक बिहिबार आज 182 हप्ता हाम्रो घर अगाडि आएर आँगन अगाडि आएर बढालिदिइरहेको छ।
हजुर।
तर उहाँहरूले सहयोग भनेको नै कुन चराको नाम उहाँहरूलाई थाहा छैन कि हामीले सहयोग दिनुहोस् है भन्नु चाहेको पनि होइन। एउटा कन्सुलेसन सान्त्वना दियो भने हामीलाई भरपुर।
ल दर्शक महानुभावहरू नमस्कार है। यति बेला चाहिँ यो धरानको भानुचोक परिसरमा श्रम संस्कृति पार्टीले चाहिँ हरेक बिहिबार यसरी सरसफाइ गर्नुहुन्छ र आज पनि उहाँहरूले सरसफाइ कार्यक्रमलाई निरन्तरता दिइरहनु भएको छ। र आजको सरसफाइमा पनि धरान 4 का निवर्तमान अध्यक्ष वडाध्यक्ष हाम्रो धनबहादुर सर पनि आउनु भएको छ। उहाँको सहभागिता निरन्तर रूपमा सहभागी भइराख्नु भएको छ उहाँ पनि पछिल्लो समयमा। र यो चाहिँ घन्टाघर यहाँहरूले देखिराख्नु भएको छ र यसको ठ्याक्कै अपोजिट यो अगाडिको भागमा चाहिँ यसरी श्रम संस्कृति पार्टीले हरेक बिहिबार सरसफाइ गर्ने गर्दछ।
हप्ताको यो सरसफाइ अभियान समापन भएको तपाईँहरूलाई घोषणा गर्दै एउटा सानो तपाईँहरूलाई सधैँ लगाएको यो हाम्रो एउटा नारा श्लोक लाउँछु, तपाईँहरूले एकैसाथमा भनिदिनु होला है। जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय अर्क साम्पाङ, जय अर्क साम्पाङ। हस्त धन्यवाद सम्पूर्णलाई। आजको अभियान यो 182 हप्ताको समापन भएको सम्पूर्णमा घोषणा गर्दै अर्को हप्ता पनि तपाईँहरू आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू नमस्कार। हाम्रो क्यामेराको फ्रेममा यो सरसफाइ अभियानको लिडिङ गरिराख्नुभएका एमके बाङदेल सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ, के छ खबर?
एकदम आराम खुसीले छौँ अहिलेसम्म। जे होस् भगवान्को आशीर्वादले सन्चै आराम खुसीले छौँ।
यो सरसफाइ अभियान आज पनि सञ्चालन भइरहेको छ।
हजुर,
यो कतिौँ हप्ताको सरसफाइ हो?
आज 182 हप्ताको यो सरसफाइ अभियान हामीले सुरुवात गरिरहेछौँ।
हजुर।
प्रत्येक हप्ताको एक दिनको पनि दुई घन्टा हामी यो धरान नगरीलाई सुन्दर र सफा स्वस्थ बनाउन हामी आम धरान नागरिकहरूसँग चाहिँ उहाँहरूको साथ सहयोगले हामी लागि परिरहेको।
के छ श्रमदाताहरूको सहभागिता के छ पछिल्लो समयमा यो सरसफाइ अभियानमा?
अहिले त एकदमै राम्रो बाक्लो उपस्थिति छ। अब जस्तै ऊ अहिले भर्खर आउनुभयो उहाँ है, एकदमै बाक्लो उपस्थिति छ।
हजुर हजुर
किन भन्दाखेरि अहिले प्रत्येक धरानवासी नगरवासीहरूले के बुझेको छ भनेदेखि हामी यही धराने नागरिक हौँ, तब हामी सबै दाजुभाइ हौँ, मिलेर यो त एउटा सामाजिक अभियान हो, यो एउटा आफैमा पनि राम्रो अभियान छ।
हजुर। हजुर।
यो अभियानले एक आपसमा सद्भाव पनि बाँड्ने गर्छ है, एक आपसमा मिलाउने काम पनि गर्छ।
हजुर हजुर।
अनि यो अभियानले रोगको कीटाणुदेखि सङ्क्रमणदेखि बचाउँछ। फोहोर मैलामा त रोगहरू फैलिने भयो, त्यसै कारणले रोगको सङ्क्रमणदेखि बचाउने गर्छ र आफूलाई सफा बस्न पनि सिकाउँछ, घरलाई पनि कति सुन्दर देखाउँछ होइन त। यो फोहोर छ भने त घर पनि राम्रो देखिँदैन नि त।
हो।
अन्त अगाडिपट्टि फोहोरै फोहोर छ भने ग्राहक त पक्का पनि त्यो दोकानमा जाँदैन। यदि डङडङ गनाउने सिनो कुहिएको त्यो अगाडि छ, फोहोरै फोहोर ग्यास ग्यास मैला छ भने तपाईँ हामी नै त्यो होटलमा जान्छौँ त अगाडि, किन यो पेन्ट सुर्काउँदै जुत्ता गर्दै हामी त जोगिँदै जान्छौँ त।
हजुर हजुर।
त्यसै कारणले गर्दाखेरि फोहोर बस्नु भनेको आफैमा पनि हानिकारक हो र आफूलाई त गरे गरे छर छिमेकदेखि लिएर बाह्यबाट आउने आगन्तुक महानुभाव पर पाहुनाहरूले पनि मन पराउँदैन।
अब यो सरसफाइ अभियानमा तपाईँहरू निरन्तर लागिराख्नु भएको छ होइन? तपाईँहरूले त धेरै नै राम्रो काम गरिराख्नु भएको छ। अब तपाईँहरूलाई यहाँकै स्थानीय जस्तो यो ठाउँमा चाहिँ यातायात व्यवसायीहरूको यो पार्किङ गर्ने ठाउँ पनि हो होइन, उहाँहरूले पनि सघाइराखेको देखियो केही मात्रामा होइन? कस्तो छ अब श्रमदाता बाहेक अन्य स्थानीय व्यवसायी होइन, उहाँहरूको तपाईँहरूलाई साथ सहयोग अथवा यो सहभागिता हुने कुराहरू के छ अहिले?
हामीलाई यातायात व्यवसाय सङ्घले त भरपुर साथ दिइरहेको छ।
हजुर।
बिचरा उहाँहरूले आफ्नो गाडी ल्याएर दिनभरि आफ्नो व्यवसाय चलाउनुहुन्छ। साँझ हामी बिहिबार मात्रै हप्ताको एकपल्ट आउँदाखेरि उहाँहरूले निस्केर झाडु लगाइदिने गर्छ, उहाँले सहयोग गर्छ। तर साथसाथै यहाँ वरिपरि जति पनि व्यापार व्यवसाय गरेर बस्नुहुने मानवहरू छ, 100मा तपाईँको 3%ले मात्रै सहयोग गरेको छ।
हजुर। त्यस्तो चाहिँ किन भयो होला?
खै यो हामीले पनि बुझ्न सकेको छैनौँ। उहाँहरूलाई मेरो भनाइ चाहिँ के हो भन्दाखेरि 250 150 भन्ने साह्रै ठुलो रकम होइन, होइन त?
होइन।
तपाईँ हामी घरदेखि दुई पाइला अगाडि सर्दाखेरि पान सुपारी खाएर इत्यादि खाँदाखेरि अलिक भाउ के नै छ त, के अरे 100 रुपियाँ कति नै छ त है, रिक्साबाट अप एन्ड डाउन गर्दा 40 दुना 80 गइहाल्छ।
आहा आहा।
अनि एउटा चिया त खानै पऱ्यो, 25 रुपियाँ गइहाल्छ, 100 100 200 त त्यहीँ जान्छ।
हजुर। आहा।
भनिसकेपछि उहाँहरूलाई खै के हो, उहाँको मानसिकतामा चाहिँ के छ बुझ्नु सकिनँ। उहाँहरूले असहयोग गर्नु चाहेको हो कि उहाँहरूको दोकान अगाडि हामी प्रत्येक बिहिबारको पनि 2 घन्टा म के भन्ने गर्छु भने तपाईँहरूको घर आँगन अगाडि पसल अगाडि भएको फोहोर मैलाहरू हामी बढाल्दै बढाल्दै आएको छौँ। तपाईँहरूले 2 मिनट झाडु समातेर यसो उभिदिनु भने हामीलाई हौसला मिल्छ।
ओहो।
तपाईँहरूको साथ सहयोग हामीलाई दिनुपर्छ। हामीले रिक्वेस्ट होइन, उहाँहरूले त पक्का दिनु पनि पर्छ। किनभने एउटा उहाँहरूको धर्मले पनि के भन्छ भनेदेखि उहाँहरू त प्रत्येक बिहिबार आज 182 हप्ता हाम्रो घर अगाडि आएर आँगन अगाडि आएर बढाल दिइरहेको छ।
हजुर।
तर उहाँहरूले सहयोग भनेको नि कुन चराको नाम उहाँहरूलाई थाहा छैन कि हामीले सहयोग दिनुहोस् है भन्नु चाहेको पनि होइन। एउटा कन्सुलेसन सान्त्वना दियो भने हामीलाई भरपुर काफी छ। हामीलाई सहयोग गर्नु भनेको यहाँ एबिसी होटल छ, तल ताप्लेजुङ होटल छ, अनि त्यहाँनिर दुईवटा होटल छ।
आहा। आहा।
उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ भने यो घन्टाघर पछाडि ठिक्क पछाडि यो गोर्खा फाइनेन्स छ।
हजुर।
गोर्खा फाइनेन्सको पहिलो फ्लोर ग्राउन्ड फ्लोरमै दावा गुन्जन कलेक्सन छ।
आहा।
उहाँले हामीलाई धेरै सहयोग गरेको छ।
आहा।
उहाँ जस्तो व्यापार व्यवसायलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ।
हजुर।
सम्पूर्ण धरानवासीले उहाँको पसलमा गएर भिजिट गरिदिनु पर्यो, किनिदिनु पर्यो। जातीय वेशभूषाहरू सस्तो दरमा पाउँछ, छोरी मान्छेको गरगहनाहरू, छोरा मान्छेको ढाका टोपीदेखि लिएर दौरा सुरुवालको कपडा पाउँछ, छोरी मान्छेको चौबन्दी चोलो पाउँछ,
हजुर। भनेपछि परम्परागत सांस्कृतिक सरसामानहरू।
सबै पाउँछ। अनि म के भन्न चाहन्छु भने त्यो दावा गुन्जन कलेक्सनमा पक्का पनि धराने हामी भएको नाताले पनि दावा गुन्जन कलेक्सनमा गएर तपाईँहरूले एकपल्ट किनिदिनुहोस्।
हजुर।
उहाँले यो एउटा धरानलाई मात्रै होइन, देशको लागि उहाँले चाहिँ सहयोग गरिरहेको छ।
हजुर।
भन्नुको मतलब उहाँले चाहिँ समाज चाहिँ राम्रो होस्, समाजले गरेको कुनै पनि राम्रो काममा उहाँले सहयोग गर्नुहुन्छ।
अब पछिल्लो समयमा यो जुन सरसफाइ अभियान तपाईँहरूले निरन्तर गरिराख्नु भएको छ, अन्य श्रमदानको अभियानहरू चाहिँ एकदम हाइलाइट भएर आउँछन्, सहयोगहरू पनि आउँछ राम्रो होइन, त्यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट श्रमदान गर्नको लागि पनि जुट्छन् होइन।
हजुर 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 हजुर
अनि यो सरसफाइ जस्तो राम्रो काममा चाहिँ त्यति ध्यान नदिएको हो कि माथि केन्द्रीय कमिटीबाट तपाईँ धरान नगर मात्रै सक्रिय हुनुहुन्छ, किन यस्तो भएको होला?
हजुर। होइन, यस्तो छ, यो चाहिँ यो सरसफाइ अभियान चाहिँ खासमा यो हाम्रो जरा हो, सुरुको हाम्रो श्रम संस्कृति पार्टी हाम्रो यो जरा हो, यहाँदेखि नै हाम्रो हो, यहीँ हो, यहीँ हो,
हो, तपाईँले सुरुवातै यहीँबाट गर्नुभएको थियो। हजुर। हर्क साम्पाङ पनि सबैभन्दा सुरुमा मेयर बन्दाखेरि उहाँले झाडु गरेर चाहिँ उहाँले सुरु गर्नुभएको थियो।
हो।
त्यसले गर्दा आज चाहिँ फेरि अहिले चाहिँ उहाँहरू आउनुहुन्न, किन त्यस्तो भएको हो भन्ने कुरा?
होइन, अहिले अब हाम्रो विभिन्न विभिन्न हाम्रो सङ्घ यो जुन पार्टी छ, अब माथि केन्द्रीय लेभलमा माथि उहाँले उहाँबाट चाहिँ नेपाल धरानलाई मात्रै होइन नेपाल सबैलाई हेर्नुपर्छ।
हजुर।
अनि उहाँ भ्याउनुहुन्न। त्यस कारण उहाँले दिएको जिम्मेवारी मैले सुरुवातदेखि यहाँनिर यो निभाइरहेको छु, मेरो अगुवाईमा म गरिरहेको छु। र हामीले चाहिँ सहयोग माग्दैनौँ एउटा कुरो चाहिँ
त्यो तपाईँहरू आर्थिक सङ्कलन गर्नुहुन्न, तपाईँहरूको यो सहयोग अभियानको क्युआर चाहिँ छैन होइन त?
होइन होइन, हामी त्यो म त्यस्तो राख्दिनँ। हाम्रो चाहिँ के छ भने कसैले झाडु दियो भने welcome थाप्छौँ है।
हजुर।
यदि हामीलाई झाडुको आवश्यक छ भनेदेखि चाहिँ कति कति बेला म माइक मार्फत आह्वान गर्छु, ल हामीलाई धरान नगरी सफा गर्नको निम्ति हाम्रो झाडु सक्यो, कुनै पनि दाताहरू हुनुहुन्छ भने हामीलाई सहयोग गरिदिनु होला भनेर म निवेदन गर्छु मिडिया मार्फत है।
हजुर। हजुर।
अहिले चाहिँ हामीलाई झाडु हामीलाई सहयोग छ, तर हामीलाई अहिले सहयोगको खाँचो चाहिँ खालि हामीलाई मास्क र पन्जा अनि अब एक लट चाहिँ टी सर्ट छपाएर यो जुन टी सर्ट छ, यो टी सर्ट चाहिँ यहाँ आउनेहरूलाई चाहिँ म छपाउँदै बाँडिदिन्छु।
पन्जा। हजुर। हजुर
अन्त युके पनि लगेको छ, हङकङ पनि, अनि अरू ठाउँमा पनि लान्छ क्या, त्यो चाहिँ म बाँडिदिने गर्छु। तर मेरोमा क्युआर छैन, म क्युआर पनि दिँदिनँ है।
हजुर
मलाई त्यत्रो क्युआरमा तपाईँको लाख रुपियाँ, लाख रुपियाँ, 2 लाख रुपियाँ पनि नदिनु भनेर म भन्न चाहन्छु क्या उहाँहरूलाई।
हजुर हजुर हजुर
उहाँले दिनु चाहेन, यहीँ आएर उहाँले मलाई जति सक्नुहुन्छ सहयोग गरिदिँदा हुन्छ। र कुनै पनि महानुभाव मार्फत तपाईँहरूको नाम, नम्बर, ठेगाना दिएर तपाईँहरूले पठाइदिन सक्नुहुन्छ। म मिडिया मार्फत यो सबै वाचन गरेर म जसले दिनुहुन्छ उहाँ सामने चाहिँ म पुर्याउने गर्छु। र तपाईँले दिएको रकम टी सर्ट छपाउनु लागि दिनुभयो कि मास्क पन्जा किन्नुको लागि दिनुभयो कि त्यो पठाइदिनु भएकोले म किनेर म यहाँ वाचन गरेर म वितरण गर्छु। अनि हामीसँग 5 लाख 10 लाखको हामी आह्वान गर्दैन, स्वेच्छा जसले जति दिनुहुन्छ त्यो थापेर हामी अभियान चलाउँछौँ।
अब पछिल्लो समयमा यो आर्थिक सङ्कलन गर्ने कुरालाई चाहिँ अलिकति विवादित पनि बनाइराखिएको छ। क्युआर पार्टी भनेर यहाँहरूलाई तपाईँ विरोधीहरूले अथवा असन्तुष्ट व्यक्तिहरूले भनिराखेको पनि छन् होइन, यो विषयमा के छ तपाईँको?
क्युआर यस्तो हो, हामी हाम्रो अरू अभियानमा चलाउँदाखेरि क्युआर चाहिँ चलाएकै हो, सुन्नुहोस् है।
हजुर हजुर
तर आधिकारिक रूपले हाम्रो जुन क्युआर चलाएको थियो त्यो क्युआर चाहिँ हाम्रो आधिकारिक हाम्रो क्युआर हो, जसुकै लागि होइन।
हजुर हजुर
क्युआरमा आएको पैसाले चाहिँ जुन ठाउँको लागि सहयोग पठाएको थियो त्यही ठाउँको लागि चाहिँ खर्च भइरहेको छ। जस्तै अहिले दार्चुला दुम्लिङ, अब त्यसको लागि खर्च भइरहेको छ। अहिले पारङ सुम्निमाको लागि अब त्यसमा को कोले सहयोग दिनुभएको छ, त्यहाँनिर त्यो डेटा बसेको हुन्छ, त्यहाँ एउटा छुट्टै समिति छ। हर्क साम्पाङको श्रम संस्कृति पार्टी त्यहाँनिर जोइन छैन, सुम्निमा पारुहाङको छुट्टै समिति छ।
एउटा संस्था दर्ता भएर त्यसले बनाउँदैछ।
त्यो समितिलाई चाहिँ हाम्रो सबै श्रम संस्कृति पार्टीको सम्पूर्णले बेला बेला निगरानी गर्छ, हेर्ने काम गर्छ। किन भन्दाखेरि त्यहाँ पनि केही हुँदैछ कि भनेर। अनि पछिबाट सम्पन्न भएर पछिबाट पुरा सकिसकेपछि यो पुरा डेटासहित मिडिया मार्फत सार्वजनिक गर्छ यो चाहिँ पक्कै पनि।
ल हस्, धेरै धेरै धन्यवाद समयको लागि।
हस् त, ल नमस्कार, धन्यवाद। तपाईँले राम्रो प्रश्न राखिदिनु भयो, मैले त्यो अनुसारको एन्सर दिएको छु। र विदेशबाट हेर्नुहुने महानुभावहरू जति पनि हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, मेरो यो सरसफाइ अभियान भानुचोक सरसफाइ अभियानलाई तपाईँले सक्नुभयो भने मलाई लाख रुपियाँ 2 लाख रुपियाँ चाहिँदैन, तपाईँले 5-10 हजार पठाइदिनु भने र 20,000 पठाइदिनु भने त्यसले म टी सर्ट छपाएर यो सरसफाइ अभियानको टी सर्ट यसरी यहाँनिर यसरी लागेको हुन्छ, यहाँ मेरो फोटो हुन्छ, एउटा माननीयज्यू हर्क साम्पाङको हुन्छ, पछाडिपट्टि हर्क साम्पाङ रेगुलेसन सरसफाइ अभियान भनेर लेखेको हुन्छ। यो चाहिँ जसले पठाइदिनुहुन्छ उसको यहाँनिर चाहिँ फोटो राखेर स्पोन्सर भनेर लेखेर हामी वितरण गरिदिन्छौँ। र यो च्यानल
यो टी सर्ट चाहिँ तपाईँ आफैले स्पोन्सर गर्नुभयो?
यो चाहिँ मैले आफैले, किन भन्दा मैले 80,000को म आफैले म खर्चु पनि, मैले योगदान पनि दिएको छु, अगुवाई पनि गर्छु र मागेको खण्डमा हुँदैन पैसा म आफै छपाएर वितरण गर्छु।
हजुर
तर अस्ति चाहिँ दुई चारजनाले सहयोग गर्नुभएको थियो, उहाँहरूको फोटोसहित स्पोन्सर भनेर लेखेर मैले बाँडिसकेको छु।
हजुर,
त्यस कारणले गर्दा यो तपाईँको च्यानलको नाम चाहिँ के पो छ?
मेरो real show online TV।
Real show online टिभीलाई विदेशबाट हेर्नुहुने महानुभावहरूले तपाईँले लाइक सब्सक्राइब गरिदिनु होला। मैले अहिले जति पनि तपाईँलाई यो सरसफाइ अभियान सम्बन्धी राखेको कुरोलाई तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। यदि सहयोग गर्नुहुनेले चाहिँ मेरो नम्बरमा पनि तपाईँले सम्पर्क गर्नु सक्नुहुनेछ,
हुन्छ तपाईँको,
9765589995। म बाङदे लेम्केको यो नम्बर हो। तपाईँले यदि 10,000 5,000 जति सहयोग गर्नु सक्नुहुन्छ तपाईँले गर्नुको लागि चाहिँ उयो मिडिया मार्फत तपाईँहरूलाई मैले नम्बर दिएको छु। हस् त, धन्यवाद।
ल धन्यवाद। हस्।
कार्य अभियान मात्रै हो। त्यसकारण यहाँले बुझ्नुपर्छ, यहाँले जान्नुपर्छ, हामी फोहोर मैला बस्यौँ भने के हुन्छ, यसले कसलाई हानि गर्छ। यो हानि भनेको हामी तपाईँलाई नै, हाम्रो परिवारलाई, हाम्रो छोरा नातिलाई, हाम्रो सबैलाई यसले हानि गर्छ। त्यसकारण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस क्षेत्रमा रहनुभएका व्यापारी वर्गहरू, बुद्धिजीवी वर्गहरू, सबै तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु। हामीले यहाँहरूलाई 182 हप्तासम्म यो अभियान चलाइरहनु भएको आदरणीय बाङदेलज्यूले यो अभियान चलाइरहनु भएको छ। त्यसकारणबाट आदरणीय भानुचोकवासी व्यापारी आमा बाउ, दाजुभाइहरू, दिदीबहिनीहरू, घरबेटीहरू सबैलाई यो अभियानलाई साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्नको लागि आग्रह गर्दै मेरो दुई शब्द यही समाप्त।
समाप्त गर्छु। धन्यवाद।
हस् त, धन्यवाद हाम्रा मुगाधन दाइज्यूलाई। र यसरी नै दिदीबहिनी समूहका सचिव हाम्रा रत्नकुमारी गुरुङ बहिनीलाई पनि केही शब्द यो सरसफाइ अभियान सम्बन्धी राखिदिनु हुनको लागि अनुरोध गर्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। यो श्रम संस्कृति पार्टीका माननीय अध्यक्ष हर्क साम्पाङ राईज्यूले थाल्नुभएको हरेक अभियानमध्ये सरसफाइ अभियानले 182 हप्ता पुगिरहँदाखेरि यसको संयोजकको रूपमा महत्त्वपूर्ण भूमिका खेलेर 182 हप्ता पार गर्न सफल हुनुभएका एमके बाङ्देज्यूलाई धेरै धेरै धन्यवाद। साथै उहाँ प्रदेशको उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरेर नगरबाट पाल्नुभएका नगर उपाध्यक्ष मुगाधन तामाङज्यू, केन्द्रबाट पाल्नुभएका केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यू र केन्द्रबाट पाल्नुभएका अशोक अविरलज्यू, त्यसै गरेर प्रदेशमा रहनुभएका सम्पूर्ण प्रदेशका पदाधिकारीज्यूहरू र यस श्रम संस्कृति पार्टीका धरान उपमहानगरपालिकामा विभिन्न वडामा रहेर प्रतिनिधित्व गरिरहनुभएका वडाका अध्यक्षज्यूहरू, सचिवज्यूहरू र यस 182 हप्तामा सरसफाइ अभियानमा आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूमा जय माटो, जय सरसफाइ अभियान। वास्तवमा भन्नुपर्दाखेरि सफा सफा भन्ने कुरा हामी पहिलो हाम्रो मन सफा हुनुपर्छ, त्यसपछि दिमाग सफा हुनुपर्छ, अनि हामी आफै सफा हुनुपर्छ। त्यसले गर्दाखेरि वास्तवमा एउटा मान्छेको मन सफा छ भने हामीले खाएको फोहोर मैला अरूलाई सफा गर्न लगाउँदैनौँ। त्यो कुरा सोचिन्छ कि मैले गरेको फोहोरले अर्काले सोहोर्नु पर्दा अरूलाई साह्रै दुःख हुन्छ भन्ने कुरा सोच्नुपर्छ। जसको मन सफा छ उसले खाएको फोहोर मैला सही ठाउँमा व्यवस्थापन गर्दछ भन्न म चाहन्छु। हामीले 182 हप्ता यो भानुचोकमा बढारिरहँदाखेरि केही सुधार भए तापनि वास्तवमा हामी चाहिँ यही भानुचोक बढार्नकै लागि भेला भएका हौँ अथवा श्रमदाता बनेको हौँ कि भन्ने कतै कतै लाग्दछ। तर मलाई विश्वास छ यो सचेतना सबैमा आइसकेको छ र भोलि आउनु पनि पर्छ। सरसफाइ किन भन्ने कुरामा म के भन्न चाहन्छु भने सरसफाइ प्रत्यक्ष हाम्रो स्वास्थ्यसँग जोडिएको कुरा हो। त्यसैले हामी सबैजना सफा बस्न अपरिहार्य छ। यसै सन्दर्भमा यो भानुचोकको परिसरमा मात्र नभएर हामीले धरानका कुना काप्चामा पनि सबै नागरिकहरू सचेत भएर सरसफाइ गर्न एकदमै अपरिहार्य आवश्यक छ। यो तपाईँ हाम्रो स्वास्थ्यसँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि म यहाँहरूसँग के अनुरोध गर्दछु भने श्रम संस्कृति पार्टीको यो अभियान मध्येको सरसफाइ अभियानले सरसफाइमा सहभागिता भए तापनि हामीले यो तपाईँहरूलाई एउटा जनचेतनामूलक सन्देश मात्रै फैलाएका हौँ। हामी सधैँ सधैँ तपाईँको घर घरमा आएर सरसफाइ गर्न सक्दैनौँ, तर पनि सरसफाइ गर्नुपर्छ भन्ने हामी तपाईँलाई एउटा ज्ञान चाहिँ बाँड्न चाहन्छौँ हाम्रो है। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी सबै समाजमा बस्ने सबैले आफूले गरेको फोहोर सफा गर्यौँ भने वास्तवमा यो काहीँ फोहोर पनि देखिँदैन अनि कसैले सफा पनि गर्नु पर्दैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हाम्रो श्रम संस्कृति पार्टीले गरेको अभियान मात्र एउटा नेतृत्व हो, तर यसको भागीदार र सहभागी सहयोग तपाईँ हामी सबैको उत्तिकै अपरिहार्य छ भन्न चाहन्छु र सहर्ष स्वीकार्नुहुन्छ भन्ने पनि म चाहन्छु। यसो भनिरहँदा श्रम संस्कृति पार्टीको नेतृत्वमा थुप्रै थुप्रै अभियानहरू जोडिएको छ। मलाई विश्वास छ धरानवासीहरू धेरै सचेत भइसक्नु भएको छ। अब पक्कै पनि हिजोको जस्तो गल्ती गर्नुहुन्न। हरेक अभियानमा हामीलाई जोडेर धरानलाई मात्रै होइन, हाम्रो नेपाल अधिराज्यलाई विकासको एउटा सुन्दर बगैँचा बनाउन हामी कुरा हाम्रो लागि केही पनि हुने छैन। र सम्पूर्ण हाम्रो यो व्यवसायी बस व्यापारी ज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने डस्टबिनको व्यवस्था हामीले एउटा एउटा डस्टबिन गाडीमा राखेर हाम्रो यात्रुहरूलाई यो फोहोर मैला यहाँ व्यवस्थापन गर्यौँ भने मात्रै पनि हाम्रो फोहोर मैलाको एउटा व्यवस्थापनको एउटा के भन्छ सुधार भएर जान्छ अथवा यसको विकास भएर जान्छ र बानी बसालिन्छ। यसो हुँदा हुँदै दिनदिनै हाम्रो यो फोहोर मैला हप्ता पछि आएर हामीले बढाइरहनु पर्दैन। हामीले मात्र होइन, यहाँ सायद नगरपालिकाले पनि त्यत्तिकै सरसफाइ गर्छ होला, तर यो सरसफाइ हामीले जति गर्यो त्यति नै फोहोर हुन्छ। यसको कारक भनेको तपाईँ हामी हो। सम्पूर्णमा म विनम्र अनुरोध गर्दछु, अब हामी अलिकति सचेत भइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सरसफाइ अभियान, जय माटो, जय हर्कबाल। धन्यवाद।
धन्यवाद हाम्रो रत्न कुमारी गुरुङज्यूलाई।
दर्शक महानुभावहरू नमस्कार। आज पनि 82औं हप्ताको सरसफाइ अभियान जुन श्रम संस्कृति पार्टीले सधैँ चाहिँ यो भानुचोक परिसरमा गर्दै आइरहेको छ र आज पनि यसरी सुरु भइसकेको छ। यहाँले अगाडिको दृश्यमा देखिराख्नु भएको छ, सम्पूर्ण श्रमदाताहरू चाहिँ यो ठाउँमा झाडु कुचो लिएर चाहिँ यो ठाउँमा सरसफाइको निम्ति यसरी जुट्नु भइसकेको छ र उहाँहरूको सरसफाइ कार्यक्रम अब सुरु भइसकेको छ। र आजको सरसफाइ अभियानमा सम्पूर्ण श्रमदाताहरू सँगसँगै निवर्तमान धरान 4 का वडाध्यक्ष हाम्रो धनबहादुर राई सर पनि यसरी आइसक्नु भएको छ।
जति पनि
लगायत अन्य सम्पूर्ण श्रमदाताहरू पनि यो ठाउँमा यसरी आज सरसफाइको लागि तयार भएर चाहिँ सुरु गरिसक्नु भएको छ।
एक आपसमा तपाईँ हामीलाई मिलाउने पनि गर्छ र यो सरसफाइ अभियान आफैमा पनि राम्रो अभियान हो र यो अभियानले फोहोर मैला गर्नु हुँदैन, जताभावी सरेको गलेको कुहिएको फोहोर मैलाहरूले रोगको कीटाणु सङ्क्रमण फैलाउँछ। त्यो सङ्क्रमणदेखि बच्नको लागि पनि तपाईँहरूलाई यो हामीले जुन गरिरहेका छौँ सरसफाइ अभियान, यसले तपाईँहरूलाई मद्दत गर्ने गर्छ।
ल यसरी चाहिँ हाम्रो गुरुजीहरू होला होइन उहाँहरू, ल गुरुजीहरूले पनि यसरी सरसफाइ सघाइराख्नु भएको छ, सरसफाइ गरिराख्नु भएको छ। यो एकदमै राम्रो एउटा संस्कार हो जुन चाहिँ उहाँहरूले यो ठाउँमा गाडीहरू पार्किङ गर्नुहुन्छ। उहाँहरू चाहिँ यातायात व्यवसायीहरू हुनुहुन्छ र उहाँहरूले पनि यसरी सहभागिता जनाइराख्नु भएको छ।
मैले अघि के भन्दै थिएँ भनेदेखि तपाईँ हामी सबै मिलेर यो धरानको सुन्दर नगरी भानुचोकलाई मात्र होइन, तपाईँहरूको आफ्नो टोलमा पनि तपाईँहरूले सबैजना टोलवासी मिलेर
ल उहाँहरू चाहिँ यातायात व्यवसायी दाजुभाइहरू हुनुहुन्छ र उहाँहरूले पनि यसरी सहभागिता जनाउँदा चाहिँ एकदमै खुसी लाग्छ, किनभने सरसफाइ जस्तो अभियानमा चाहिँ उहाँहरूले पार्टी अथवा अरू केही नभनिकन उहाँहरूले यसरी सघाइराख्नु भएको छ।
पर्छ भनेर तपाईँ हामी सबैले उहाँहरूलाई चेतना दिनुपर्छ, सन्देश दिनुपर्छ। फोहोर मैला बस्नु हुँदैन। आफ्नो नगरलाई आफ्नो धरान विगत 5 वर्ष अगाडि कस्तो थियो धरानको भानुचोक, यो भानुचोकमा तपाईँहरूले सरम किन त यहाँनिर जति पनि आउनुहुने भानुको शालिग भएको पूर्व र पश्चिमतर्फ त झन् अझै फोहोरै फोहोर थियो यहाँनिर हाम्रो यो रिक्सा टेम्पो राख्ने स्थानमा। आज हेर्नुहोस् भानुचोक कति सफा छ। यो हामीले हाम्रो लागि मात्र होइन, सम्पूर्ण धरानवासीको निम्ति हामीले यो अभियान चलाएका छौँ, सरसफाइ अभियान। यसै कारणले तपाईँ हामी सबै यही धरानमा बस्ने नागरिक हौँ, तपाईँ हामी सबै दाजुभाइ हौँ। तपाईँ हामी सबै नै मिलेर आफ्नो नगर क्षेत्रलाई, धरानको सुन्दर नगरी भानुचोकलाई ग्रिन सिटी हो यो। तपाईँले के बुझ्नु पर्यो भने धरान भनेको ग्रिन सिटी र त्यसलाई हामी क्लिन सिटी बनाउन लागिरहेका छौँ। र सुन्दर धरान, हरियाली छ, माथिल्लोपट्टि भेडेटार छ, उत्तरमा भेडेटार छ, पूर्वमा छ तपाईँको बुढा सुब्बा, पश्चिममा छ विष्णु पादुका। कति रमाइलो घमाइलो स्थान छ धरान। त्यत्तिकै पनि आफैमा पनि शीतल र उष्ण र अति नै सफा सहर छ। त्यसै कारण तपाईँहरूलाई हामीले के सन्देश दिन चाहेको हो भनेदेखि अझै यो धरानलाई, धरानको भानुचोकलाई चाहिँ तपाईँ हामी सबै मिलेर, धराने नागरिकहरू मिलेर सफा बनाऊ। एउटा सानो तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि असम्भव नै के छ र, हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। असम्भव केही पनि छैन। तपाईँ हामी सबै मिलेर यदि कुनै कुरो हामीले गरियो भनेदेखि असम्भव नै के छ र भन्ने कुरो जुन शब्द छ, यो शब्दले तपाईँ हामीलाई जोड्ने पनि गर्छ। कुनै काम गर्नुको लागि तपाईँ हामीले सबै मिलेर गर्दाखेरि तपाईँ हामीमा एक आपसमा सद्भाव बाँड्छ, एउटा तपाईँ हामीलाई नजिक बनाउँछ र तपाईँ हामीलाई यदि फुटाउँछ नै भनेदेखि बाँकी धर्म जातिले हो, बाँकी धर्म जातिले हामीले पक्कै पनि टुक्राउँछ। त्यो सम्बन्धी तपाईँ हामीले यदि जान्यौँ भनेदेखि हामीलाई पक्कै फुटाउनेछ। र सामाजिक अभियान त यो जुन हाम्रो अहिले हामीले गरिरहेका छौँ, जुन अहिले हामीले सामाजिक अभियान यो सरसफाइ अभियान गरिरहेका छौँ, पक्कै पनि यो अभियान प्रत्येक अहिले नगर, यो धरान नगरदेखि सिकेर उहाँले प्रत्येक नगरमा उहाँहरूको नगरमा पनि उहाँले सुरुवात गरिरहनु भएको छ। र जाँदा जाँदै अर्को हप्ता साँझ 6:30 बजे फेरि पनि हाम्रो यो सरसफाइ अभियान निरन्तर भइरहनेछ। यो अभियान हो, कार्यक्रम होइन। अभियान भनेको कहिले पनि टुक्किँदैन। कार्यक्रम चाहिँ आज हुन्छ, आजको एक वर्षमा हुनु पनि सक्छ। अभियान भनेको निरन्तर खोला जस्तो बगिरहने हो। त्यसै कारणले तपाईँहरूलाई यो सन्देश दिन चाहन्छौँ, भरसक तपाईँ हामी सबै स्वच्छ रहौँ, सफा रहौँ र आफ्नो नगरलाई सुन्दर बनाऊ भन्ने यो अभियानले अब आजको 182 हप्ताको यो सरसफाइ अभियान समापन गर्नुभन्दा अगाडि केन्द्रीय सदस्य अविरल ज्यूलाई केही कुरा राखिदिनु हुनको लागि हार्दिक अनुरोध, सानो छोटो चट्टमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। म केन्द्रीय सदस्य अशोक अविरल राई र यस कार्यक्रमका संयोजक तथा प्रदेशका उपसभापति एमके बाङदेलज्यू, केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यू, प्रदेशका हाम्रा दीपक राई अनि नवीन विक, प्रकृति प्रतिभा र हाम्रा उपाध्यक्ष मुगाधन, अन्य हाम्रा नगरका दाजुभाइ दिदीबहिनीहरू, वार्डका अध्यक्षज्यूहरू, जिल्लाका पदाधिकारीज्यूहरू र हाम्रा सम्पूर्ण यस अभियानका श्रमदाताज्यूहरू, ल जय हर्क साङपाङ, जय सरसफाइ अभियान। मुलुक आज हर्क पथमा मुलुक दौडिँदै गर्दाखेरि एउटा अभियानबाट श्रम संस्कृति पार्टी रूपान्तरित भएको छ। त्यसरी नै आज हामीले यो जुन 182औं हप्तामा भानुचोक वरिपरि हाम्रा नेता अथवा अभियन्ताका अगुवा हाम्रा एमके बाङदेलको नेतृत्वमा संयोजकत्वमा आज सरसफाइ यहाँ चलिरहेको छ। तर त्यो मामुली कुरा होइन, किनभने मिनेट मिनेटमा मानिसले समयको ख्याल गर्छ, आफ्नो व्यक्तिगत स्वार्थमा मान्छे हिँडेको हुन्छ। तर यो एउटा अभियान भनेको मुलुकलाई, यस देशका जनतालाई, नागरिकलाई सुस्वास्थ्य, दीर्घायु र रूपान्तरित गर्नुको लागि, सत्कर्मको लागि, सरसफाइको लागि र आजीवन स्वास्थ्यको लागि यो कामको लागि अगाडि रूपान्तरित हुँदैछ। त्यसले गर्दा यहाँहरूले एउटा बुझ्नुपर्ने कुरा के छ भनेदेखि आज यति थोरै मानिसले आज भानुचोकमा यसरी सरसफाइ गरिरहेको छ। यो एउटा नमुनाको रूपमा सबैलाई सुसूचित गर्नको लागि, स्वस्थ बन्नको लागि र आज तपाईँको सरसफाइ गरेर एउटा स्वस्थ बन्नको लागि, एउटा मन चित्त तत्त्वले आराम बन्नको लागि यो एउटा चाहिँ सङ्केत हो। त्यसैले गर्दा मलाई आशा लाग्छ यहाँहरूले यो अभियानलाई बुझेर आफ्नो स्वस्थ राख्नुहुनेछ, शरीरलाई घर वरिपरि सरसफाइ राख्नुहुनेछ र हामीलाई साथ दिँदै यहाँकोहरूको वरिपरि घर कोठा चोठादेखि लिएर सडक सम्पूर्ण ठाउँहरूमा चाहिँ सचेत रहेर बढ्नु हुनेछ भन्ने एउटा विश्वासका साथ म अशोक अविरल राई बिदा माग्न चाहन्छु। धन्यवाद। जय श्रमदान।